संसारक्षयोपबद्धो सर्वागिरो यद्यत्कर्म करोमि तत्फलं शम्भो फलाराधनम्। देवीजी, यो गोर्खा राष्ट्र नेपालका सिमानाका भेलाहरू कुन कुन राजा र मन्त्री प्रधानमन्त्रीका पालामा मुल्की र कालीमा आएर पुग्यो, त्यसको केही मोबाइलका समाधान पाए। त्यो सीमाका संकोच विकास समयमा भएका छन् र आरम्भ माथिबाट औला भनिएको भारतदेखिको सबै कुरा अहिले भइसकेको छ। त्यो कुरा त्यसको गुण र कुन कुन पालामा के भयो भन्ने कुरालाई दृष्टिपछि हिँड्नु पहिला हात्तीघोडा माथा निक्लिएका समुद्रबाट आरम्भदेखि अहिलेको यो विकास र सङ्कोच र त्यसको लय यो सबै समय समयको हो। र ती मुख्य प्रलय हुन्छन् अनि खण्ड प्रलय हुन्छन् अनि महाप्रलय हुन्छन्। तीमध्येमा अष्टाविंशतितमो कलियुगे 28औं वर्षपछि यो कलियुग आएको भन्ने कुरा त्यसको सङ्कल्पमा पाइन्छ, सबैले जानेको छ। हामीहरूले आज चर्चा गर्नुपर्ने विषय हाम्रो यो राष्ट्रको सीमा, गोर्खा राष्ट्रको सीमा अहिले भएको चर्चा पालामा के हो भन्ने कुरा त्यो नम्बर जस्ता लेखक छन्। संक्षेपमा यति हो कि जबसम्म जम्बुद्वीपे भरतखण्डे भारतवर्षे भन्ने सङ्कल्प आएको थिएन, तबसम्म गुणवर्षे गुणवखण्डे भन्ने थियो। गुणवर्ष र गुणवखण्डको सङ्केत विकास दृष्टिका आरम्भदेखिको हो र त्यस बेलामा एक मात्र छत्र, एक मात्र सम्राट, एक मात्र चक्रवर्ती भन्ने कुरा पनि प्रसिद्ध छ। त्यो पनि चल्दैन। त्यसपछि सबभन्दा पहिले उनको धन कहाँ पर्यो र त्यसले अनि सङ्केत विकासको समय चलायो। त्यो बेलामा संसारमा एकदम सबै देवता सुखमन्त्री, दक्षिणको समराज, दक्षिण र पश्चिमको मध्यमा मेघदूत, भूटानको नैऋत्य अनि पश्चिमको वरुण, उत्तरको कुबेर, वरुण र कुबेरका मध्यको वायु देवता वायव्य हो। अनि ईशान वर्षका यी देवताहरूका पालाका मध्यको उद्धार मन्त्री, बाँकीको मन्त्री भनेर तिनमध्ये एकजना तिनजना यो थियो समय। त्यो समयका लागि यो म गराइयो किन भन्ने जस्तो देवीको अहिले पनि पूजा अहिले पनि प्रहलादाधिपत्य भन्ने छ। प्रहलादको कुरा पनि भन्दछ। प्रहलादलाई हिरण्यकशिपु जस्तो प्रहलादले यो हिन्द्रबाट पल्टाएको त्यो एउटा पुस्तक हो। त्यसमा जन्म जात हुँदैन, त्यो निर्वासित हो। प्रहलादाधिपत्य बुद्ध आएको सङ्कल्प छ। ब्रह्मन्तरे प्रहलादाधिपत्य बुद्ध भनेर अनि पछि भारतवर्षको संकल्प छ। यो कुरा प्रदेशको विरुद्धदेखि हाम्रो विश्वमा एकछत्र हिमाल, विश्वको राजधानी, एकछत्र विश्वको भूमण्डल, सप्तगीता भन्नुभयो, सप्तसागर भन्ने गीता भन्ने यी सबै कुरा स्थायी समयमा यो अहिलेको जो आजको परिस्थिति सीमाको विवाद छ, त्यो कुरा अस्तिको हो। लिच्छवी राजा नरेन्द्र देवका पालामा कामरूप प्रागज्योतिष भनेको ब्रह्मपुत्रको पूर्वतिरको यो ज्योतिष विद्या प्रागज्योतिष कामरूप कामाख्या देवीको मन्दिर, पूर्वको देवस्थान, सीमास्थान, सीमा देवी, सीमा देवता दुवैतिरबाट बराबर पूजा गरिने त्यो कामरू कामाख्या देवीको मन्दिर अहिले पनि छँदैछ। र कामरू कामाख्या मन्दिरमा हाम्रा 12वटा गाउँ गुठिराखेका र त्यसमा बाबा पखरामा चट्टानमा लेखिएका शिलालेख बाटा हमारा धर्म करै मातु कामाख्या करुणा करै इत्यादि लेखिएका र मोहरहरू ठाउँपत्रहरू सबै छन्। यो हाम्रा नेपाली बन्दाले त्यहाँ पूजा गर्ने ठाउँ अहिले गुठीमा केही गडबड भएको छैन। अङ्ग्रेजहरूले पनि त्यसलाई थाहिराखे, अरूले पनि थाहिराखेका छन्। त्यसै गरी दक्षिणमा भागीरथीको सीमा, भागीरथी र गण्डकीको सङ्गम हरिहर क्षेत्रमा हरिको र हरको दुवैको आधा आधा मिलेको मूर्ति छँदैछ र त्यो ठाउँमा पृथ्वीनारायणका मामा मुकुन्द सेनले बनाएको कुमारी सभा, गुमती थाना र त्यो शिलालेख शास्त्र शिलालेख सम्पूर्ण विस्तारपूर्वक लेखिएको छापिएको छँदैछ। त्यसको चर्चा निर्माण गर्ने आवश्यक छैन। त्यसै गरी गङ्गा सीमा समाधि सरोवर समायात सीमाधिपति नेपाल भङ्क मध्यम मद्रस बहलान भौकुतान स्वान विलोक्य अन्ते स्थापयित्वा पितुमवनि पतिं स्थापति प्रभृतोऽस्मिन् भैरवदान भाव प्रकटित सुमति श्री बहादुर शाह भन्ने बहादुर शाहको इतिहासका सुनौला थाना भन्ने शीर्षकमा त्यो भगवतीका मन्दिरमा सुवर्ण प्राप्त भारत।
छ। त्यो कम्प्युटरको सङ्ग्रहमा छापिएको छ, अर्थसहित छापिएको छ, त्यो पुस्तक यहीँ छ। त्यसरी यी हजारौँ हजार प्रमाण माथिका तलका वरपरका छन् र पूर्णमल्ल, आदित्य मल्ल पालाका करवीकृत कोङ्कण कर्णाट लाट मुरल केरल बहाल सिंह भङ्ग बङ्ग कलिङ्ग मिथिल मालव नेपाल गुर्जर जालन्धर आन्ध्र यौधेय मलयार्जुन काश्मीरादि समस्त सामन्त मण्डली मौली मण्डित सरोजः काम्बोज भानायुज बाल्येक वार्षिका सर्ववर्ण मम सहार समग्रः भन्ने सुवर्णपत्र, ताम्रपत्र, सन्धिपत्र र धर्मपत्रहरू हाम्रा पृथ्वीनारायणका पालामा काशीमा सर्वमङ्गलाबादमा पछि आफ्ना गणितहरू दिएर सङ्कल्प गरेर धर्मपत्र गरेका ती धर्मपत्रहरू केही मुद्रित छन्, अरू अप्रकाशित छन्। काशीराज शेरसिंहका पालाका ती सबै अभिमान सिंहका पालाका सारा गङ्गा सीमाका धर्मपत्रहरू विद्यमान छन्, छापिएका छन्, सबै छन्। त्यतापछि काशीका रामनगर सीमामा र हाम्रा घरमा काश्मीरमा घटै जग्गे दया दिग्बलयाय वीर भनेर महाब्रह्मणे नाम राजा नेपाल पालकः विद्या उत्तम सङ्गीतः भन्ने लेखिएका कल्ह मन्त्री विद्वान इतिहास शिक्षक काश्मीरको मन्त्री कल्हणले लेखेका राजसंहितामा प्रशस्त लम्बा चौडा यी सारा कुराहरू छँदैछन्। यिनको चर्चा आज गर्नु अनावश्यक छ। र कवि राजा नरेन्द्र देवका पालामा नरेन्द्र देव राजा र बन्धुदत्त आचार्य बन्धुदत्त आचार्य ललित भङ्गु एकजना परिचारक र कर्कोटक नाग मान्छेको रूप चाहिँ धारण गर्ने, नागको रूप धारण गर्ने, नदी समुद्र जति लम्बा भए पनि उति लम्बा भएर त्यसमाथि पानी बनेर पारी पारी रुखमा पुस्तक जोड्ने, अर्कोले रुख समातेर जोडिएर पारी पानी बन्ने, त्यसबाट हजारौँ मानिसहरू जान्छन्, अहिले गाडीहरू जान्छन्, सब जान्छन्। त्यो ठाउँले नाना अनुदान फर्किएपछि त्यसरी पानी सङ्कुचित भएर पारी बनेर नाग मनुष्य बनेर मान्छेको पानी हिँड्ने। त्यस्तो प्रकारको कर्कोटक नागको नाग विद्या यस्ता कुराहरू ती सबै पुर्खावली आदिमा र हाम्रो भूगोलमा इतिहासमा लेखिएका छन्। हाम्रो समाजका नागरिक पुरा द्वादशाद्वास नेपाल यदापि कदापि काशीनेता भाव लोको श्वेतावधना श्रेष्ठ शिक्षा गुरुजी भन्ने हाम्रो समाजका कालीका मन्दिरमा सत्येन्द्रको साधना एक वर्षसम्म गरेपछि चारैजनाले उहाँको वरदान प्राप्त गरेर अनि उहाँलाई तिमीहरू यज्ञ गर, स्थापना गर, मलाई आह्वान गर, म भँवर बनेर उडेर आउँछु, तिमीहरू जुनमा राखेको छौ त्यही कर्कोटक नागमा तिमीहरू जाऊ भनेर पठाइसकेपछि ललितपुर ललित भङ्गुका नाममा बनेको ललितपुर पाटन जाउलाखेलमा त्यो यज्ञ रचना गरेर त्यहाँ भँवर बनेर गएको, कलशमा प्रवेश गरेको, कलशको मुख ढाकिएको, त्यहाँ भित्र मूर्ति प्रकट भएको, ती सबै कथाहरू छापिएका छन्। त्यसै घरमा पनि ती पुस्तकहरू छन्। त्यो कुरा पनि दिने आवश्यक छैन। ती सबै हाम्रो कामाख्यासम्म हाम्रो राज्य थियो। कान्ति जितकामरूपः भनेर यो भइरहेको कुराको चाहिँ कान्ति गुणान्ति रूपात्ममान कुर्वन् सुराष्ट्र परिपालन कार्य चिन्तान सार्वभौम चरितम प्रसिद्धि करोति। नरेन्द्र देव आजदेखि 1500 वर्ष पहिलेको राजा लिच्छवी राजा नरेन्द्र देव सार्वभौम चक्रवर्ती थियो र उनका सीमा र उनका शिलापत्र, तामापत्र, सुवर्णपत्र अनि वरदान कथाहरू सबै ठाउँमा भारतभरि छन्, भारतदेखि बाहिर छन् र नेपालमा छन्, ल्हासामा छन्, चिनमा छन्, जापानमा छन्, काबुल कन्धारमा छन्, काम्बोज गान्धारमा छन् र पारसको खाडीमा छन्, चिनमा इङ्ग्लिसमा पनि छन्, चिनमा पनि छन्। सर्वत्र हाम्रा ती प्राचीन सीमाका लेखक सुवर्णपत्र, ताम्रपत्र, तालपत्र, तालपत्र, यिनीहरूमा सीमा यी सबै कुराहरू विस्तार छँदैछन्। तिनलाई सबैले पढेका छन्, जानेका छन्, त्यो गर्न पर्दैन। रावण र बाणासुरहरूका छावामा भएका ती सीमा सन्धिहरूका कुराहरू मध्ये केही सुवर्णपत्र तारपत्रहरू छन्, पशुपतिनाथका मन्दिरमा पवित्र भण्डारमा छन्। पश्चिम ढोकामा ठुलो छारेका पछाडिपट्टि राखिएका विशाल शिलालेखमा 36 पङ्क्तिका, जहाँ जान्ने बित्तिकै 36 पङ्क्तिका इतिहास अभिलेखहरू छन्। सीमा सन्धिहरूका त्यसमा ओम देवात्मा त्रिगण सदृश त्रिप्रतिरूपस्त्रिलोकी त्रिपुरसिद्धि सुशील यतपरिवेशः परिस्फोटनयनः त्र्यम्बकस्सावतान्तः भनेर राजप्रधानी मूर्धपङ्क्ति भूधरभ्यासशूलामणि श्रेणी सङ्गति निश्चला तपसया लङ्कां प्रमाणापुरी परापतिपतो साधावस्थान्तिकः भनेर पहिले रावणको छ, रावणको कुरा त्रेतायुगको हो। अनि द्वापर युग लागिसकेपछि बाणासुरको राज्य आयो। बाणासुरको राजधानी बाणेश्वर, 32 पोखरीदेखि दक्षिणपट्टि बाणेश्वरको मन्दिर, बाणगङ्गाको धन्य धारो, बाणासुरको दरबार र बाणासुरले स्थापना गरेको पारसनाथको मूर्ति, पारस भनेको लग्न पदवी लगतो वेद पदवी त्यो फलाम पारस मणिमा शिलाका सुन हुन्छ भन्ने जो ख्याति छ, जातिमा उनको व्यवहार हो। त्यो अलग लग्न फलाम चर्को पारस मणिमा लाग्दा साथै तुरन्त सुन हुन्छ, सुन हुन्छ भन्ने कुरा व्यवहार हो। र नागार्जुनले पनि त्यही गरेका थिए। नागार्जुन बाबाजीका गुफामा बसेर बाह्र विशुद्धि गर्ने बेला।
रहने यो भविष्यमा बन्दा केही रहने छैन र सबैलाई ऋणमुक्त गर्नेछु। मेरो केही दिनसम्म शुद्ध हुनलाई भनेर भारत संहितामा नागार्जुनले भनेको गरेको प्रतिज्ञा पूर्ण भयो। पूर्ण भएपछि लौ जति ऋण बिरामी धनको लिएर आऊ, तिम्रो धन ज्यार समेत सबै म चुकाइदिन्छु र त्यो धनको त्याग गर, तिमी मुक्त भएर सबै ऋण भएर सबै दिन बनेर जाऊ, तिमीलाई जति धन पर्छ म दिन्छु भनेर घोषणा गरेको थियो नागार्जुनले। त्यो नागार्जुनको संहिता पुस्तक पनि छँदैछ, पारस संहिता पनि छँदैछ र त्यो खन पनि छँदैछ, कुन खनि पनि छँदैछ। कुन खनिको एकजनाको हातले थाप्नु भयो, एकजनाको हातको तिम्रो सबैलाई सम्झाउन सबैलाई घोषित भोजभाग स्वामी बाबाको जो मेरो रसायन शुद्ध हुन्छ त्यो रसायनबाट म सबैलाई जति माग्यो त्यति पनि दिन्छु, कमी भन्नु पर्दैन भनेर त्यो गरेको अस्तिको कुरा हो। त्यो भारत संहिता पनि छँदैछ, अनि पनि छँदैछ, त्यो नागार्जुनको गीता पनि छँदैछ, नागार्जुनको सारा शास्त्र छँदैछ, ल्हासामा पनि छ, चीनमा पनि छ, नेपालमा पनि छ। त्यसबाट रणबहादुर शाहका पालामा जोधपुरका राजा मानसिंह अर्थात् मुल्तानी लगाएर त्यो भारत संहिताको वस्तुहरू त्यस्तै जोधपुर किल्लामा पनि सुरक्षित राखिएको छ। बादशाह आफू पुस्तकहरू अरू दिएका छन् र शालग्रामहरू हजारौँ दिएका छन्, अरू धेरै कुराहरू दिएका छन्। राजाका त्यहाँका पुस्तकहरू पनि हाम्रा पुरातत्व विभाग सिंहदरबारमा आज पनि विद्यमान छन्। ती सबै कुरा व्यवहारका हुन्, उपन्यास होइन। यो सबै व्यावहारिक कुराहरू ऐतिहासिक कुरा हुन्, तिनीहरू अरू पनि प्रत्यक्ष छन्। केही फोटोहरू चोरी भयो, कोही घरमा गयो, चोरी गऱ्यो, लिने पनि आफ्नो चोरले पनि आफ्नो घरमा सुरक्षित राखेको छ। उसले त्यो नाम नभएर यो देशमा उत्तर भारतको आयुमा भनेर लेखेको छ। उत्तर भारत उनीहरूले नेपाल हिमाल गएका वस्तुहरू बाहिर पनि जहाँ चोरी गरेर राखेका छन् ती पनि सुरक्षित छन्। गएपछि तिनको फोटो पाइन्छ। हामीहरू बोकेर आएका छौँ, केही फोटो लिएर आएका छौँ, केही फोटो मसँग पनि छन्। हाम्रा साथी इतिहास प्रकाश मण्डलका सचिव नरप्रसाद उनको पापा अमर पोखरी राजदूत भएर गएका बेलामा उनलाई हामी यो पुस्तकको पनि फोटो लिएर आउनु होला भनेर ती लिएर आएका केही उनका घरमा छन्, केही हामीहरूसँग पनि छन्, केही दरबारमा पनि छन्। राजा महेन्द्रका पालामा आएका केही दरबारमा पनि राखिएका छन्, दरबार पुस्तकालयमा सुरक्षित छन्। यी सारा कुराको प्रत्यक्ष प्रमाण त्यो हजारौँ प्रकारका प्रमाण छन्। तिनीहरूले गङ्गा सीमा भन्ने कुरा हरिहर क्षेत्रम दक्षिणे, मुक्ति क्षेत्रम उत्तरे, ऋतु क्षेत्रम पश्चिमे, वराह क्षेत्रम पूर्वे, राज्य सीमाको पाखेमा क्षेत्र स्वयं यो मजाले आफ्ना राज्यको सीमा ती चारवटा क्षेत्र, तीर्थ क्षेत्र, वराह क्षेत्र, चौथी छोटा वराह, पूर्वको कोशिका, यो माथि हिमालबाट तराईमा उत्तरे बेलाको कोशीको द्वारमा अहिले पनि यहाँ पाइन्छ। गुरु वराहको मन्दिरमा ती सारा कुरा पनि प्रत्यक्ष छन्। पश्चिमको ऋतु क्षेत्र, ऋतु क्षेत्रको ऐतिहासिक सम्पूर्ण सामग्री त्यहाँ भगवानका चतुर्भुज विष्णुका मन्दिरमा शालग्राम शिलाबाट बनेका मूर्तिका मन्दिरमा ती पुरातत्वहरू सुरक्षित राखिएका ऋतु क्षेत्रमा सुरक्षित छन् र हालका पुरातत्व विभागमा पनि, सानोतमका पुरातत्व विभागमा पनि सौतम वस्तुहरू।
नुनको विचार राख्दैन, खानामा अलिअलि निलो चिया लाग्छ, तर पित्तलका पत्रमा केही पनि लाग्दैन, नुनको विचार हुँदैन। रीति पत्रहरू हजारौँ एक होइन हजारौँ हजार किल्लामा, बाहिर हेर्दाखेरिमा मामाको किल्ला, बाहिर हेर्दा बाग्लुङको किल्ला, भित्र गएपछि पञ्चका पञ्चका हिमालमा पनि विचार नहुने, त्यसका भित्र गुफाभित्र अनन्त सामग्रीहरू ऐतिहासिक हाम्रा सीमा सम्बन्धका सीमा पत्र, धर्म पत्र, सुवर्ण पत्र, ताम्र पत्र, अभ्रक पत्रहरू हजारौँ सङ्ख्यामा सुरक्षित छन्। उनको कुल परम्पराका त्यहाँका दोर्जे आज दोर्जे पनि नाम जोडेका छन्। राजा दोर्जेका सुरक्षामा छन्, त्यहाँ सैनिक पनि छन्। उनका सम्पूर्ण भाइबन्धुहरूले, जनताले, सारा हजारौँ लाखौँ जनताको त्यो सैनिक अर्कै रूपमा त्यहाँ सुरक्षित त्यो किल्लालाई राखेर बसेको छ। यहाँ हाम्रो सूचीका अधिकारले हुन्छ जगत ज्येष्ठ हिमालय, हिमाल यो जगत ज्येष्ठ हो, जगतभरिमा ज्येष्ठ हो, अलङ्घ शासनम, उहाँको शासन अलङ्घ छ, कसैले उल्लङ्घन गर्न सक्दैन भनेर त्यो यहाँ मूर्तिमा धानका ज्वाला र वैश्वानर ज्वालाका ताम्रपत्र, सुवर्णपत्रहरू, रीतिपत्रहरूमा ओम स्वस्ति अनन्धन समुद्रोद्वत्त ज्वाला ज्वाल प्रत्यक्ष वैश्वानरस्तया भूस्थान परम पावन श्री पूर्णङ्ग नगरे गौरध्वजावतारा सार संसार सागरोत्थार सेतुभूता प्रभना सेतुभूता प्रभन सृजना राधना दिवस राज्य राज्य रक्षा क्षम प्रचण्ड दण्ड सङ्गिन कोदण्ड सुन्दरीको कोदण्ड निर्मुक्त प्रवाह जगजगी भूतादि भूधरा धुरसंधरण बालगोपाल भनेर समस्त सामन्त मण्डली मौली मण्डित चरण सरोजः अयमल्लः इत्यादि आदित्य मल्लः इत्यादि सुवर्णपत्र ताम्रपत्रहरू पनि लेखेर एक एक आफ्ना किल्लामा राखिएका, एक एक उनीहरूले दिएका मित्र राष्ट्रहरूलाई दिएका ठाउँ ठाउँमा जावा सुमात्राका तारुनगरीमा आखिरको लगाया तारुनगरी भन्ने पहिले नाम थियो। खारी प्रदेश खारी भनेको साँखला खार, खारी प्रदेश यो जाबो उत्तरका मजार तेन श्री नागराजेन सिंगापुर्याम स्थिति यथा अस्तु कस्तूरिका मोद प्रमोदित जगत प्रवम सिंगा बुधानम नगरम विख्यातम पूर्ण प्रयो भनिएका सुवर्णपत्र, ताम्रपत्र, रीतिपत्र, पित्तल पत्रहरू, 18 18 गजका पित्तल पत्रहरू सारा इतिहास र सारा सन्धि विग्रह ज्ञान आसन मृदिका संग्रहका सम्पूर्ण पत्रहरू त्यहाँ गुफाभित्र सुरक्षित राखिएका छन्। यिनी पनि अब प्रकाशमा आउने सम्भावना छ। र त्यस्तै ती हजारौँ हजार हिमाली गुफाहरूमा सुरक्षित राखिएका हाम्रा ताम्रपत्र पत्रहरूको प्रमाणलाई पुरातत्वज्ञले सबैले जानेका छन्, देश विदेशकाले जानेका छन् र हाम्रा विद्यार्थीहरूले, हाम्रा इतिहासका विद्यार्थीहरूले यी सबै कुरा जानेका छन्। केही प्रकाशमा आएका छन्। आएका पनि 18,000 जति ती अभिलेख पत्रहरू केही सिंहदरबारका अग्निकाण्डमा गए र केही अरू अरू काण्डहरूमा गए, केही ममा पनि सुरक्षित छन् र मैले पनि प्रकाश गरेका केही, प्रकाश नगरेका नपाएका केही ती आउँदैछन् प्रकाशमा। सबै संसारले देख्नेछ, आँखा खोलेर हेर्नेछ, हाम्रा विद्यार्थीहरूले पढ्न लेख्न पाउनेछन्, मास्टरहरूले पढाउन पाउनेछन्। यो हाम्रो ऐतिहासिक सामग्री हाम्रो कामरूप कामाख्याको 1500 वर्षका पहिलेका उत्तरी राजा नरेन्द्रका पालामा चार जनाले आएर 10 दिन पुण्य साधना गरेर कामरूप ब्रह्मपुत्र नदीका ब्रह्मपुत्र महानदका पश्चिम तटमा आफ्ना सीमामा बसेर उनीहरूले गुणको साधना सुरु गरे। त्यो तीर्थावलीमा, तीर्थावली भन्ने इतिहासको पुस्तक